प्रथम निसीखोला महोत्सवमा पाल्नुहुने समस्त आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई फेरि पनि नमस्कार। म गायिका दिलु सलामी मगरको र त्यसै गरी यो महोत्सवको हाम्रो अध्यक्ष राजपुराज्यू, त्यसै गरी आजको प्रमुख अध्यक्ष हाम्रो मान्य डोर्न कुँवरज्यू र त्यसै गरी विशिष्ट अतिथिज्यूहरू र स्टेजमा आसीन सम्पूर्णलाई हार्दिक स्वागत सम्मान टक्राउन चाहन्छु यहाँहरूलाई। र मलाई यो स्टेज दिनुहुने आदरणीय हेमप्रसाद सापकोटाज्यूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र धेरै बोल्नभन्दा यहाँहरूलाई थाहा छ होला, अलि पुरानोलाई, नयाँलाई थाहा छैन। मेरो घर यहीँ बडीघाट गाउँपालिका डगाटुन्धरा नेपाली भन्नेमा म जन्मिएको हुँ। 2057 सालमा म काठमाडौँ रेडियो नेपालमा आफ्नो स्वर परीक्षा पास गर्न गएको थिएँ। त्यति बेला हाम्रो बागलुङको पुरानो कलाकार नन्दु शिरीष दाजु, लक्ष्मी भुजेल, रमु भुजेल हुनुहुन्थ्यो काठमाडौँमा। यहाँहरूलाई मैले यहीँदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी 2058 सालतिर हामी फेरि ग्वालीचौरको न्वारामा बसाइसराई गरेर लगभग 25औँ वर्ष हामी त्यहीँ बसेका छौँ। र म हाल काठमाडौँ छु। म 25 वर्षै भयो म काठमाडौँ गएको। धेरै गीतहरू छन्, तर विशेष गरेर मैले हामी यो धौलागिरी अञ्चल बागलुङ जिल्लालाई एउटा समेट्ने हिसाबले र मैले आफ्नो गाउँठाउँको मौलिक गीतलाई जगेर्ना गर्नुपर्छ भन्ने हेतुले मैले धेरै मौलिक गीतहरू बजारमा ल्याएको छु। त्यसैले आजभोलि यो मौलिक गीतलाई त्यति माया गर्नुहुन्न र पहिलादेखि नै गीत सङ्गीत सुन्नुभएको हाम्रो दर्शकहरूले अझै माया गर्दै हुनुहुन्छ। त्यसैले मैले निरन्तर यो 25औँ वर्षसम्म यस्तै सालेजो कौडा हाम्रो बागलुङमा गाइने सोरठी भाकाहरू मैले बजारमा ल्याएको छु। दिलु सलामी मगर युट्युब च्यानल, त्यसै गरी मेरो आफ्नै दोहोरी साथ विगत 13 वर्षदेखि मैले नयाँ बसपार्क मित्रनगर टेलिकम चोकैमा यानी मेरो घर सञ्चालन गर्दै आएको छु र यानी मेरो घरमा मेरो आफ्ना गीतहरू छन्। त्यसैले यहाँहरूले सुनिदिनु होला, माया गरिदिनु होला आफ्नै गाउँठाउँको चेलीलाई भन्दै मैले पहिला लोकगीतबाट मेरो साङ्गीतिक यात्रा सुरु गरेको हुँदा मैले विशेष गरेर सुन्ने एउटा आमा बुवाहरूको लागि लोकगीत पस्किन चाहन्छु। एउटा बिछोडको गीत छ। कोही गीत जीवन बन्छ भने कसैको जीवन गीत बनिदिन्छ।